सर्वोच्च अदालत यसरी चाहिँ जेनजीहरूले आगो लगाएर ध्वस्त बनाएको छ। यहाँ चाहिँ सवारी साधनहरू हो भने यो चाहिँ ठुलो भवन हो, ऐतिहासिक भवन हो। यो चाहिँ जेनजीहरूले आगो लगाएर ध्वस्त बनाएको छ है। यो चाहिँ यतापट्टिको यो क्यान्टिन र यो बारको कार्यालय अनि स्टोर, यहाँ चाहिँ अभिलेख शाखा सबै। यो चाहिँ के अरे कानुन पत्रिका बेच्ने शाखा यो स्टोर। यो चाहिँ माथिको यो मेलमिलाप ठेगाना अनि बारको कार्यालय स्टोर शाखा यो। जम्मै यो जलेको सामान सर्वोच्च अदालत परिसरमा, यो परिसर हो जलेको अवस्था। सबै यो भवन माथि सबै यसरी जलेर ध्वस्त भएको छ। यो चाहिँ सर्वोच्च अदालत, यता एजीको कार्यालय, महाधिवक्ताको कार्यालय पनि जलेर ध्वस्त भएको छ। यसरी चाहिँ ध्वस्त भएको छ। सर्वोच्च अदालतको अवस्था यस्तो छ। यस्तो छ, जलेर जम्मै खरानी भएको छ। अहिले यहीँ यत्रो पानी छ है। यो आगो निभाउनको लागि यहाँ यत्रो पानी थियो, यो पानीको के काम, के अर्थ? यता जल्यो, के अर्थ छ त? केही अर्थ छैन। यस्तो अवस्था छ। जम्मै सिसाकै टुक्राका छन्। यस्तो अवस्था छ। भवन सबै ध्वस्त छ। यसरी सर्वोच्च अदालतको यो त सफा भइसकेको, यहाँ अगाडि यस्तो यस्तो छ, साफ चाहिँ जलेर ध्वस्त छ। यो शाखा यस्तो चाहिँ यो चाहिँ सबै जलेर खरानी भएको छ। सर्वोच्च अदालतको अवस्था यस्तो छ। आज मिति 2082 साल असोज 24 गतेको दिन यो मैले भिडियो बनाउँदैछु। यो चाहिँ 2022 साल भदौ 24 गते जेनजीहरूले को नाममा गरिएको यो बर्बरतापूर्ण आगजनीले क्षति भएको सर्वोच्च अदालतको अवस्थाबारे म भिडियो बनाइरहेको छु। हेर्नु ल, यस्तो सबै खत्तम भएको छ नि, सबै मिसिल राखेको ठाउँहरू यस्तो छ है। यस्तो यस्तो अवस्था मिसिलको अवस्था जम्मै धुजा धुजा अदालत जलेर पूर्ण रूपमा यस्तो छ है। मिसिलहरू जलेर सब यस्तो भएको छ है। यो 4 नम्बर शाखा थियो यहाँनिर यी सबै ऋषि छन् है। ए यस्तो अवस्था। यो बिचको यो चाहिँ काउन्टरहरू यहाँनिर यो सबै यस्तो ध्वस्त भएको छ।
जस्तो भएको छ कि सर्वोच्च अदालतमा केही रहेको जस्तो छैन। यसो चाहिँ आएको थिएँ है दोस्त। सर्वोच्च अदालतभित्रको अवस्था यस्तो छ। आज भदौ 24 गते भएको ठ्याक्कै आज एक महिना भएछ। एक महिना पछाडि पनि अवस्था यस्तो छ। अब यो पुनर्निर्माण हुने सम्भावना छैन।
यिनीहरूले पनि राम्रो काम गरेन,
यस्तो छ। कसले राम्रो गरेन?
हुने नहुने काम गर्छ।
जलाउनेले गरेन कि अरूले गरेन? यस्तो छ सबै अवस्था जर्जर छ है। यो चाहिँ ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरको अवस्था यस्तो छ। यो चाहिँ रिक्साको 7 नम्बर। यसो चाहिँ केही केही भित्र छ जस्तो छ, बाँकी भित्र चाहिँ लागेको जस्तो छैन। यसो चाहिँ यसो तोडफोड चाहिँ भएको छ, यसमा बाँकी रहेछ केही है। यो रिक्साका एक यहाँभित्र सबै आगो लागिरहेको छ है। यो सबै यस्तो भएको छ, यस्तो अवस्था छ। ल भगवान्को जेलमा अवस्था है। यो चाहिँ जलेर यसरी सफा भयो। झनै डरमर्दो बस्नै डरमर्दो छ है। के यस्तो डर लाग्दो अवस्था छ। माथिल्लो तल सेकेन्ड फ्लोरमा यस्तो अवस्था छ। यो इजलासहरू सबै यो चाहिँ जलाएको रहन्छ है। जलाएको छ तर माथि जलाएर यस्तो छ। यो इजलासहरू सबै यस्तो छ। यहाँ चाहिँ त्यति साह्रो जलेको रहन्छ कि देखिन। यतातिर चाहिँ त्यति साह्रो जलेको रहन्छ, तोडफोड चाहिँ भएको छ। यो तलमा चाहिँ जो आएको छ, जल्नु चाहिँ जलेको रहन्छ है। यो साइडमा चाहिँ जलेको छ क्या, अहिले जलेको छैन। सबै यस्तो छ अवस्था है। चाहिँ यो बिच भाग यस्तो छ। यो सर्वोच्च अदालतको बिच भाग यो यहाँ यस्तो यहाँ जलेर सबै खरानी भएको छ, खरानी। यो चाहिँ जेनजीहरूको नाममा गरिएको विध्वंस। यस्तो गर्ने मान्छेहरूलाई छोड्न मिल्छ? कुनै हाल छोड्न मिल्दैन। यस्तो ध्वंस है। चाहिँ आगै लागेको छ पुरै। यो ठाउँहरू सबै आगो लागि गरेको छ। यो इजलासहरू यो सबै तपाईँले सबै आगो लाग्ने छ, यस्तै गरेको छ। यो पनि जलाशय, जलाशय स्कुल यस्तो भएको छ है। हेट के डरलाग्दो भूत बङ्गला भएको छ यहाँ त। यस्तो छ डरमर्दो स्थिति, एक्लै थियो पस्न पनि डरमर्दो भएको छ सब। यो यहाँ त 10 नम्बर इजलास थियो, यहाँ 9 नम्बर इजलास थियो। यो चाहिँ यस्तो छ, पुरै ध्वस्त पारेको अवस्था छ। यस्तो अवस्था छ। देशलाई कस्तो अवस्थामा पुर्याए भन्ने कुरा यहाँबाट देखिन्छ है। दोस्त, यो अदालतको के दोष थियो होला र यस्तो ध्वंस गरियो। अहिले म तेस्रो तलामा चढ्दैछु। तेस्रो तलाको अवस्था यस्तो छ है। तेस्रो तला अवस्था यस्तो छ। यो पनि इजलास फाँटहरू हो। यो चाहिँ सबै यस्तो छ, इजलास फाँटहरू थियो। अवस्था यस्तो छ। सर्वोच्च अदालतको तेस्रो तलाको अवस्था यस्तो छ है। यो चाहिँ जर्जर अवस्था, स्याहार सबै यस्तो छ अवस्था है। यस्तो छ फाँटहरू सबै ध्वस्त। चाहिँ कोठा कोठा पसेरै आगो लगाइएको छ। यसै चाहिँ यो सबै ध्वस्त भएको छ। हुन त यो भवनको त अब नयाँ बिल्डिङ पछाडिपट्टि बन्दैछ, त्यसरी यो बिल्डिङ त को खासै त छैन, तर यहाँ भएका जुन मिसिलहरू थिए, प्रमाणहरू थिए, सबै चाहिँ यसरी जलाएर ध्वस्त बनाउनु चाहिँ आफैमा एकदम दुःखद कुरा हो। यो कोठा चाहिँ यो चाहिँ एउटा सेमिनार हल हो, सेमिनार हल थियो। यसो आज यसरी यो सर्वोच्च अदालत अहिले यसरी टेन्ट टाँगेर काम गरिरहेको छ। अहिले मुद्दा कुनै पनि छैनन्, चलेका छैनन्, अदालत खुलेको छैन। रिट शाखाहरूमा रिटमा पनि बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू कुनै पनि रिट अहिले यहाँ चाहिँ सुनवाई हुँदैन। यस्तो छ, यो पूर्ण रूपमा यसरी ध्वस्त बनाइएको छ है। यो चाहिँ सर्वोच्च अदालतको माथिल्लो फ्लोर, तेस्रो फ्लोर, तेस्रो फ्लोरमा छ चढेर यस्तो चाहिँ विध्वंस भएको रहेछ है। यस्तो अवस्था छ। के को यहाँ त हिलो छ त। यस्तो यो यसरी यो पुरै विध्वंस भएको अवस्था छ। ए फाँटहरू। यो चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको कक्ष हो। यहाँ चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश बस्ने कक्ष हो। यता यो साइड चाहिँ तोडफोड मात्रै भएको रहेछ, आगजनी चाहिँ भएको रहेनछ। अलिकति यस्तो अवस्था छ है। यो चाहिँ अलिकति तोडफोड मात्रै भएको अवस्था रहेछ, आगजनी चाहिँ खासै भएको देखिएन। उतापट्टिको हकमा सबै चाहिँ क्षति छ। त्यो अगाडि प्रहरी कक्ष हो, गेटको प्रहरी कक्ष हो, त्यो पनि त्यस्तै है। त्यसो चाहिँ जेनजीको नाममा जुन खालको यो देशमा अरबौँको क्षति हुने काम भयो हुने गरी यो भयो। यसरी चाहिँ सबै गरेका छन् है। यो त बन्द छ कि हो। यहाँबाट चाहिँ तल जान्छ यो। अब यता चाहिँ संवैधानिक इजलास हो। संवैधानिक इजलासमा चाहिँ आगजनी भएको छैन कि के हो, सायद यो संवैधानिक इजलासमा भएको छैन होला जस्तो देखियो। ल धन्यवाद सम्पूर्ण मेरा दर्शकज्यूहरू। मैले सर्वोच्च अदालतको एउटा यो लामो भिडियो भए पनि भिडियो बनाएको छु। यसमा तपाईँहरूले सर्वोच्च अदालतको अवस्था के छ भन्ने कुरा तपाईँहरूले हेर्नुहुन्छ। 2082 साल मा भदौको 23 र 24 गते अथवा 24 गते, मेन 24 गते भएको यो क्षति, यो सर्वोच्च अदालतमा भएको आगजनी र तोडफोडको अवस्थाको बारेमा मैले चित्रित गरेको छु। तपाईँहरूलाई सरस्वती जानकारी गराएँ। यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि अनिवार्य रूपमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। जति पनि मैले भिडियो बनाउँछु तपाईँहरूलाई यो च्यानल मार्फत देखाउने नै छु।
त्यसो भए यो च्यानल तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। यो प्रशासनिक शाखा यतापट्टि यो रजिस्टरको क्षेत्र कार्यालय। पुरै यो पनि जलेर ध्वस्त भएको अवस्था। यो अब चाहिँ बारको कार्यालय, यता त चाबी लगाएको रहेछ।